नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल वैशाख 31 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त हरेक दिन जस्तै आज पनि श्रद्धा आस्था गौरवपूर्वक फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। र उपासक उपासिकाहरू, भर्खरै हामीले बुद्ध जयन्ती मनायौँ, बुद्ध जयन्ती सकायौँ, भव्य र सभ्य रूपमा हामीले सम्पन्न पनि गर्यौँ। नेपाल लगायत संसारभरि त्यसरी नै बुद्ध जयन्ती भव्य र सभ्य रूपमा सम्पन्न गरे र भगवान बुद्धका गुणानुस्मरण गर्दै सबैले बुद्धको जन्मदिन, बुद्धले ज्ञान प्राप्त गर्नुभएको बोधि ज्ञान लाभ दिवस र भगवान बुद्धले 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त दिवसको रूपमा त्रिसंयोग दिवस पनि धुमधामले मनाए। यो आफैमा एउटा गौरवपूर्ण दिवस थियो र मानव जीवनको लागि कल्याण दिवस थियो, मङ्गल दिवस थियो, कल्याण दिवस थियो। मङ्गल कल्याण हित सुख हुने दिवसको रूपमा हामीले त्रिसंयोग दिवसलाई लिन सकिन्छ। किन त भन्दाखेरि वैशाख पूर्णिमा बुद्ध जयन्तीको दिन भगवान बुद्ध यो संसारमा जन्म लिनुभयो। भगवान बुद्धले यही वैशाख पूर्णिमाको दिन बोधि ज्ञान लाभ गर्नुभयो र 45 वर्षसम्म अटुट रूपमा, निरन्तर रूपमा सत्य धर्महरू प्रकाश पार्दै उहाँ 80 वर्षको उमेरमा महापरिनिर्वाण पनि लिनुभयो। यो मानेमा यो संसारमा यो तिनैवटा विशेष महत्त्वपूर्ण घटनाहरू वैशाख पूर्णिमाकै दिन घटेको थियो र बुद्धसँग अत्यन्त महत्त्वपूर्णका साथ सम्बन्धित विषय पनि हो। त यो संसारमा बुद्धहरू प्रादुर्भाव हुनु भनेकै यो संसारको हित सुखको लागि, यो संसारका मिथ्या दृष्टिहरू निर्मूलको लागि र संसारमा रहेका दुःखहरूबाट पार तार्नको निमित्त भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ, लोकमा प्रादुर्भाव हुनुहुन्छ। त्यसैले चार असंख्य 1 लाख कल्पसम्म उहाँले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता, पञ्च महापरित्याग गरेर बुद्धत्व ज्ञान लाभ गरी 45 वर्षसम्म उहाँले धर्मको बिउ छर्नु हुँदाखेरि 84,000 धर्म स्कन्धहरू छन्। ती एक एक धर्म स्कन्धहरू सकल प्राणी मात्रहरूको हित सुख र कल्याण मङ्गलको लागि नै यो आधार हुन्छ, यो भरोसा हुन्छ, यो हेतु हुन्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, वैशाख पूर्णिमा बुद्ध जयन्ती अत्यन्त महत्त्वपूर्ण पूर्णिमा, अत्यन्त मूल्य मान्यता रहेको र गुणधर्मले भरिपूर्ण भएको पूर्णिमा पनि हो। यसैले पनि भगवान बुद्धका अनुयायीहरूले, चाहे त्यो भिक्षुहरू होस्, त्यो भिक्षुणीहरू होस्, उपासक उपासिकाहरू होस्, यो संसारमा भएका जति पनि अहिले अनागारिकाहरू होस् हैन, या अन्य तपाईँको चाहिँ धर्मावलम्बीहरू, जस्तै विशेषतः भगवान बुद्धको शासनमा वज्रयान, महायान हैन, यो थेरवाद बुद्ध शासन सबैले हैन यो चाहिँ धुमधामले भगवान बुद्धको गुणानुस्मरण गरेर बुद्ध जयन्ती सम्पन्न गर्छन्। त उपासक उपासिकाहरू, विशेषतः वास्तवमा भगवान बुद्धले मेरो जयन्ती मनाउनु, मलाई पूजा सत्कार गर्नु, मेरो जात्रा गर्नु भन्न त उहाँले कुनै पनि ग्रन्थमा, कुनै पनि देशनामा त्यसरी भन्नुभएको छैन। तर हामीले चाहिँ उहाँको गुणानुस्मरण गर्नको निमित्त, उहाँको शिक्षालाई प्रचार प्रसार गर्नको निमित्त हामीले बुद्ध जयन्ती भनेर मान्छौँ र सबैलाई निमन्त्रणा गरेर बिहार बिहारमा निमन्त्रणा गरेर हामीले चाहिँ यो बुद्ध जयन्तीको उपलक्ष्य र अवसरलाई पारेर हामीले चाहिँ उहाँले सिकाउनु भएको दान, शील, भावनादि कुशल कर्महरू सम्पादन गर्ने अवसर दिन्छौँ हैन। आफूमा भएको श्रद्धालाई अझै वृद्धि गर्छौँ र हामीले भगवान बुद्धको प्रतिमालाई यो र्यालीहरू गर्दै गर्दाखेरि जात्राहरू बुद्ध जयन्तीमा भगवान बुद्धको जात्रा पनि गरेर भगवान बुद्धको दर्शन गर्न नपाएकाहरूलाई दर्शन गराउने, भगवान बुद्धको शिक्षालाई जान्न नपाएकाहरूलाई शिक्षा हैन हामीले चाहिँ जानोस् भन्ने उद्देश्यले यात्राहरू गर्ने र तपाईको चाहिँ भगवान बुद्धको शासनमा दानशील भावनादि जुन कुशल कर्म गर्ने अभ्यास छ त्यसलाई पनि तपाईको चाहिँ सहर सहर, गाउँ गाउँ, नगर नगरमा गएर उहाँहरूलाई पनि त्यो दानशील भावनादि कुशल कर्म अवसरहरू प्रदान गर्ने हो। र बिहारसम्मै आउन नसकेकाहरूलाई पनि, बिहारसम्मै आउन नजानेकाहरूलाई पनि मनमा श्रद्धा वृद्धि होस् भन्ने हेतुले भगवान बुद्धलाई दर्शन गराएर उहाँको शिक्षा फैलाएर एक किसिमले हामी वैशाख पूर्णिमाको दिन बुद्ध प्रतिमाको जात्रा हैन को रूपमा हामी शोभायात्रा गर्छौँ, शान्ति पदयात्रा हामी गर्छौँ। त उपासक उपासिकाहरू, यो त हामीले भगवान बुद्धको गुणानुस्मरण गरेर उहाँले जुन शिक्षा दिनुभएको छ हैन, जुन धर्म प्रतिपादित गर्नुभएको छ, त्यो धर्म सबैको हृदयमा त्यो धर्मको बिउ हैन बीजारोपण भएर जीवनमा सुख शान्ति फल्न सकोस्, फुल्न सकोस् भन्ने उद्देश्यले त्यो बुद्ध जयन्ती यसरी मनाइएको हो हैन। तर उपासक उपासिकाहरू, त्यसरी बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि हामीले उहाँको शिक्षा, उहाँको सत्य र उहाँको मार्गलाई हामीले बिर्सनुहुन्न। बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि यी शिक्षा, सत्य र मार्गलाई पनि हामीले अपनाउनुपर्छ, अनुसरण गर्नुपर्छ, अरूलाई पनि अनुसरण गराउनुपर्छ, अपनाउन दिने अवसर हामीले दिनुपर्छ। त्यसैको लागि पनि हामीले बुद्ध जयन्ती एक दिन भए पनि भगवान बुद्धको प्रतिमालाई गाउँ गाउँ, सहर सहर, नगर नगर परिक्रमा गरेर सबैलाई बुद्धको शान्तिको सन्देश फैलियोस्, शान्तिको सन्देश सबैको हृदयमा जागोस् भन्ने उद्देश्यले त्यसरी भगवान बुद्धको प्रतिमालाई जात्राको रूपमा हैन, शान्ति पदयात्राको रूपमा र तपाईको शोभायात्राको रूपमा त्यसरी जात्रा गर्ने परम्परा चलिआएको पनि छ। तर यहाँनिर हामीले बिर्सन नहुने कुराहरू, बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि हरेक दिन हरेक वर्ष बुद्ध जयन्ती त आइरहन्छ, तर त्यसरी गरेर मात्र बुद्ध जयन्ती पूर्ण रूपमा मानेको ठहरिँदैन। त्यसको लागि त भगवान बुद्धले जुन शिक्षा दिनुभएको छ त्यो शिक्षालाई अनुसरण गरेर पनि हामीले बुद्ध जयन्ती मान्नुपर्छ है। यसरी भगवान बुद्धको प्रतिमाहरू मात्रै जात्रा गरेर, शोभायात्रा मात्रै गरेर, हैन, शान्ति पदयात्रा मात्रै गरेर बुद्ध जयन्ती मानिएको पूर्ण हुँदैन। अझै त्यसमा हामीले त्यो पनि श्रद्धा नभएकाहरूलाई श्रद्धा वृद्धि गर्नको निमित्त, श्रद्धा भएकाहरूलाई श्रद्धा अझै मजबुत पार्नको निमित्त एउटा कारक विषयवस्तु हुन सक्छ। त्यसैले पनि हामीले चाहिँ त्यसरी मनाउनु त पर्छ नै, तर साथसाथै हामीले उहाँको शिक्षालाई पनि हामीले अनुसरण गर्नुपर्छ। शिक्षालाई अनुसरण गरेर पनि बुद्ध जयन्ती हामीले मनाउनुपर्छ, हैन। उहाँले सबैको हित सुखको लागि, जगत मात्रको उद्धारको लागि, सकल प्राणीहरूलाई दुःखबाट मुक्तिको लागि, हैन, उहाँले जुन शिक्षा दिनुभएको छ त्यो शिक्षालाई धारणा पालना गरेर पनि बुद्ध जयन्तीलाई हामीले धुमधामले मान्नुपर्छ, धुमधामले मान्नुपर्छ। त उहाँको शिक्षा के? अब उहाँको शिक्षा पालन गर्नुपर्छ, धारण गर्नुपर्छ भनेर मात्रै त पुगेन। उहाँको शिक्षा के हो भन्ने कुरा नै बुझेन भने कसरी धारण गर्ने, कसरी पालन गर्ने, हैन? त्यसैले उहाँको शिक्षालाई अलिकति बुझौँ। उहाँको शिक्षालाई हामीले एउटै शब्दमा पनि व्याख्या गर्न सकिन्छ, एउटा वाक्यमा पनि व्याख्या गर्न सकिन्छ, एउटा सूत्रमा पनि व्याख्या गर्न सकिन्छ, हैन? त एउटा शब्दमा भन्ने हो भने उहाँको शिक्षा भनेको चाहिँ अप्रमादी है। उहाँले हामीलाई अन्तिममा अप्रमादेन सम्पादेथ भनेर भन्नुभएको छ। अप्रमादी भएर जीवनमा यी धर्महरूको अभ्यास गर्नु, हैन, अप्रमादी भएर जीवनयापन गर्नु, यानि कि होसपूर्ण जीवनयापन गर्नु भन्ने अर्थ लाग्छ यसबाट चाहिँ अप्रमादी। भगवान बुद्धको यो अप्रमादी भन्ने शब्दमा सारा 84,000 धर्म स्कन्धहरू यसमा चाहिँ अट्छ, अटिन्छ, यसले समेट्छ। एउटै शब्दमा भगवान बुद्धको शिक्षालाई भन्ने हो भने अप्रमादी, हैन, अप्रमाद शब्द नै पर्याप्त छ। त भगवान बुद्धले यो शब्द एउटाले उहाँको शिक्षालाई जनाइन्छ भने यसले के भन्न खोजेको त भन्दाखेरि हामी यो जीवन जिउँदै गर्दाखेरि हाम्रो यो जीवनमा तीनवटा द्वारहरू छन्, काय, मनो र वची भनेर चाहिँ तीनवटा द्वार छ। काय भनेको शरीर, मनो भनेको मन र वची भनेको वचन, हैन। यो तीनवटा द्वारबाट हामीले जुन कर्म गर्छौँ, हाम्रो शरीरबाट हामी कर्म गरिरहेको हुन्छ, हैन, कर्म संस्कारहरू वृद्धि भइरहेको हुन्छ। वचनबाट हामीले कर्म संस्कार बढाइरहेको हुन्छ र मनबाट पनि कर्म संस्कार बढाइरहेको हुन्छ। त भगवान बुद्धले अप्रमाद भन्ने जुन शब्दलाई हामीले व्याख्या गर्ने हो भने शरीर, वचन, मनद्वारा गरिएका हरेक कर्म धर्महरूमा स्मृति राख्नु, होस राख्नु, होसपूर्वक यो शरीर, वचन, मनबाट कर्म गर्नु, धर्म गर्नु भन्ने अर्थ हो। बेहोसीपूर्ण तरिकाले शरीर, वचन, मनबाट कुनै पनि कर्म र कुनै पनि धर्म नगर्नु, होस राखेर, स्मृति राखेर, जागृत भएर शरीर, वचन, मनबाट कर्म धर्म सम्पादन गर्नु भन्ने उहाँको एउटै शब्दमा उहाँको शिक्षालाई हामीले व्याख्या गर्नु हो भने यसरी व्याख्या गर्न सकिन्छ। त्यसैले उहाँले जहिले पनि भन्नुहुन्छ, होसपूर्वक जिउनु, होसपूर्वक काम गर्नु, होसपूर्वक बोल्नु, होसपूर्वक चाहिँ मनले चाहिँ चिताउनु, मनले चाहिँ विभिन्न विचारहरू गर्नु, सोचहरू, चिन्तनहरू होसपूर्वक, हैन, स्मृतिवान भएर, जीवित भएर। बेहोसमा त मृत समान हुन्छ। हामी पनि हेर्नुहोस् न, हामी बेहोस भयो भने त मृत समान नै हो नि त। त्यसैले बेहोसीमा जति पनि हामी काम गर्छौँ त्यो मृत समान कार्य हुन्छ। होसमा हामीले काम गर्नु भनेको जीवितमान भएर काम गर्नु समान हुन्छ। त्यसैले अप्रमाद यानि कि अप्रमादी भएर जीवनयापन गर्नु भनेर भगवान बुद्धले जुन भन्नुभएको छ, यो भनेको शरीर, वचन, मनद्वारा गरिने कर्म र धर्ममा स्मृतिवान, होसपूर्वक जीवनयापन गर्नु भन्ने उहाँको शिक्षा छ। एउटा शब्दले व्याख्या गर्ने हो भने त्यसैले बुद्ध जयन्ती हामीले मान्दै गर्दाखेरि हामी स्मृतिवान भएर पनि भगवान बुद्धको जन्म जयन्ती मान्न आवश्यक छ। यो शरीर वचन मनबाट मैले जति पनि कर्म धर्म गर्छौँ त्यसप्रति म जागरुक भएर स्मृतिवान भएर होसपूर्वक जीवनयापन गरेर मैले बुद्ध जयन्ती मान्नुपर्छ भन्ने अर्थ पनि लाग्छ उपासक उपासिकाहरू। र उहाँको शिक्षालाई एउटा वाक्यमा हामीले चाहिँ व्याख्या गर्नु हो भने कसरी व्याख्या गर्न सकिन्छ त भन्दाखेरि चाहिँ सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं। ल, एउटा वाक्यले यसरी हामी भगवान बुद्धको शिक्षालाई व्याख्या गर्न सकिन्छ। अब यो शिक्षालाई पनि हामीले अपनाएर भगवान बुद्धको जन्म जयन्ती हैन, उहाँको चाहिँ बोधिज्ञान लाभ दिवस र महापरिनिर्वाण दिवस यानि कि त्रिसंयोग दिवस हामीले मान्न सकियो भने कति उत्तम होला त, कति मङ्गल होला त, कति कल्याण होला त, हैन। सब पापस्स अकरणं, यो शरीर, यो वचन, यो मनबाट जति पनि अकुशल नराम्रा पाप कर्महरू हुन सक्छ, गर्न सक्छ, ती सबै पाप अकुशल नराम्रा कर्महरूलाई त्यागिदिने, त्यसबाट बिल्कुलै अलग्ग भइदिने, कुनै पनि पाप कर्महरू नगर्ने, कुनै पनि, त्यो सानो नै किन नहोस्, ठुलो नै किन नहोस्, पाप भनेको पापै हुन्छ, आगो भनेको आगै हुन्छ, ठुलो आगो होस् सानो आगो होस्, उसको स्वभाव भनेको पोल्ने नै हुन्छ। र त्यो सानो आगो भन्दैमा त्यो ठुलो बन्नको लागि धेरै समय पनि लाग्न पर्दैन, लाग्दैन पनि। तपाईलाई थाहा छ नि, हामीले ससाना आगोहरूलाई हामीले नजरअन्दाज गर्दै गर्दाखेरि त्यो सानो झिल्को आगोले संसार खत्तम पारिदिन्छ, तपाईँको सारा नगर सगर तपाईँको खत्तम पारिदिन्छ। त्यसैले आगो भनेको त आगै हो भने जस्तो पापहरूले पनि हाम्रो जीवनलाई खरानी बनाउँछ, यसले हामीलाई सुख दिँदैन, दुःखै दिन्छ। त्यसैले पाप भनेको ठुलो सानो भनेर हामीले छुट्याएर बस्ने होइन। जस्तो सुकै सानो होस्, जस्तो सुकै ठुलो होस्, कुनै पनि पाप कर्म नगर्ने। उहाँको शिक्षा त्यही छ, कुनै पनि पाप कर्म नगर्नु। शरीर वचन मनबाट हुने सानादेखि लिएर ठुल्ठुला पाप कर्मसम्म पनि कुनै पनि पाप कर्म नगर्नु। उहाँको शिक्षा है वाक्यको हिसाबले व्याख्या गरिएको शिक्षा हिसाबले। कुशलस्स उपसम्पदा, कुशलस्स भनेको चाहिँ कुशल, मङ्गल, कल्याण र धर्म हैन, कर्महरू गर्ने जति पनि कार्यहरू हुन्छन्, कर्महरू हुन्छन्, धर्महरू हुन्छन्, यो शरीर, यो वचन, यो मनबाट जे जति कुशल कर्महरू गर्न सकिन्छ ती सम्पूर्ण कुशल कर्महरू सानो ठुलो भनेर नभनिकन आफ्नो जीवनको यात्रामा जुन जुन जस्तो जस्तो कुशल कर्म सम्पादन गर्ने अवसर आए, उपलक्ष्य आए, मौका आए, ती सम्पूर्ण कुशल कर्महरूलाई सम्पादन गर्नु हैन। यो शरीर वचन मनबाट गर्न सक्ने जति पनि धर्म कर्महरू छन् ती सबै धर्म कर्महरू गर्नु, पाप कर्महरू गर्दै नगर्नु, कुशल कर्म धर्म कर्महरू चाहिँ सबै चिजहरू गर्नु। पाप कर्म भनिसकेपछि यो शरीर वचन मनबाट आफू र अरूको लागि हानि नोक्सानी हुने कर्महरूलाई पाप कर्म भन्छ। कुशल कर्म धर्म भनेको यो शरीर वचन मनबाट आफू र अरूको लागि भलो हुने, उपकार हुने, कल्याण हुने, मङ्गल हुने, लाभ हुने कार्यहरू चाहिँ कुशल कर्महरू हुन् हैन। यसरी हामीले छुट्याउनु पर्यो। त्यसैले कुशल कर्म धर्म गर्दै गर्दाखेरि सानोतिनो नभन्नुहोस्, ए यस्तो सानो कुशल कर्म गरेर के नै पाइएला र भनेर नभन्नुहोस्। आफ्नो जीवनको यात्रामा जुन चिज आफ्नो अगाडि कुशल कर्महरू उभिन आउँछ त्यस्ता कुशल कर्महरूलाई गरिहाल्नुहोस्, फत्ते गरिहाल्नुहोस् त्यसलाई।
नछोड्नुहोस्। किनभने कुशल कर्म कुशल धर्महरू भनेको सुखको बिउ हो। हामी सुखकामी व्यक्तिहरूले त्यस्ता कुशल कर्म कुशल धर्महरूलाई छोड्नुहुन्न, हैन। पाप कर्म भनेको दुःखको बिउ हो। सानो होस् कि ठुलो होस्, त्यो दुःखको बिउले हामीले दुःख नै फलाउँछ। हामी दुःख चाहन्नौँ। जीवन त्यत्तिकै दुःख छ, अझै हामीले आफ्नै कर्मले आफ्नै धर्मले हामीले दुःख वृद्धि गर्नु त हामीलाई त त्यो न्यायचित हुँदैन नि। त्यसैले कुनै पनि पाप कर्महरू नगर्नु जुन दुःखको कारक तत्त्व हुन्छ। दुःख नचाहने मान्छेले पाप कर्मलाई पनि त्याग्न सक्नुपर्छ। सुख चाहने मान्छेले हर हमेसा कुशल कर्म कुशल धर्म गर्न पनि प्रोत्साहित भइरहनुपर्छ। यसरी भगवान बुद्धको शिक्षा छ। कस्तो शिक्षा छ? कुनै पनि पाप कर्म नगर्नु, सबै कुशल धर्म कुशल कर्महरू सम्पादन गर्नु। सचित्त परियोदपनं भनेको मतलब यो मन, यो चित्त, यो हृदयलाई शुद्ध पार्नु, सफा पार्नु, फोहोर हैन अकुशलहरू यसमा चाहिँ नभित्र्याउनु। जस्तै यो हृदयको फोहोर भनेको के हो? यो मनको यो क्लेशहरूलाई नै हृदयको फोहोर भनेर भनिन्छ। अब ती क्लेशहरू के हो? लोभ, द्वेष, मोह, मान, दृष्टि, यो सबै चिजहरू यो हृदयको फोहोर हो, यो हृदयको अन्धकार हो, यो हृदयको दुर्गन्ध हो। त्यसैले यस्ता चिजहरूबाट यो हृदयलाई शुद्ध पार्नु, यसलाई हटाउनु, यसलाई निर्मूल गर्नु, आफ्नो हृदयलाई पवित्र पार्नु, आफ्नो मनलाई शुद्ध पार्नु, हैन, आफ्नो चित्तलाई निर्मल पार्नु, विमल पार्नु। एतं बुद्धानुशासन, यही बुद्धहरूको शिक्षा हो। एतं बुद्धानुशासनं भनेको शिक्षा भनेको उहाँको शासन भनेकै उहाँको शिक्षा हो, हैन। त्यसैले भगवान बुद्धको शिक्षा भनेको के रहेछ त? एउटा वाक्यमा भन्ने हो भने कुनै पनि पाप नगर्नु, सम्पूर्ण कुशल धर्महरू सम्पादन गर्नु, आफ्नो चित्तलाई विशुद्ध पार्नु, यही नै बुद्धहरूको शिक्षा हो भनेर एउटा वाक्यमा चाहिँ हामीले व्याख्या गर्न सकिन्छ। त्यसैले बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि हामीले कसरी मनाउनु पर्छ? कुनै पनि पाप कर्महरू नगरिकन कुशल धर्महरू सम्पादन गरेर आफ्नो चित्तलाई शुद्ध परिशुद्ध गरेर भगवान बुद्धको शिक्षा अनुसार हामीले बुद्ध जयन्ती मनाउनु पर्छ। भगवान बुद्धको शिक्षालाई धारणा पालना गरेर हामीले बुद्ध जयन्ती मनाउनु पर्छ। यसैलाई तपाईँको भगवान बुद्धको शिक्षा भनेर भनिन्छ उपासक उपासिकाहरू। अब तपाईँले सूत्र अनुसार त उहाँको चाहिँ यो धर्मचक्र प्रवर्तन सूत्र भन्ने छ, जुन सूत्रमा भगवान बुद्धले आफूले प्राप्त गरेको बोधि ज्ञानको मूल शिक्षा देशना गर्नुभएको छ। आफ्ना 5 जना अनुयायीहरूलाई, पञ्चभद्र वर्गीय भिक्षुहरूलाई, पछि उहाँहरू भिक्षु बने। हुन त देशना गर्दै गर्दाखेरि उहाँहरू भिक्षु भइसकेका थिएनन्, हैन। पछि उहाँहरूले चाहिँ ज्ञान प्राप्त गर्नुभयो देशना सुनेर, त्यसपछि उहाँहरूले भिक्षु बन्नेको लागि याचना गर्नुभयो। भगवान बुद्धले यही भिक्षु भनेर उहाँहरूलाई चाहिँ आफ्नो बुद्ध शासनमा प्रव्रजित गराउनु भयो, हैन। त्यो हिसाबले उहाँहरू 5 जना भिक्षुहरू एकैसाथ 5 जना भिक्षुहरू भएको हुनाले उहाँहरूलाई पञ्चभद्र वर्गीय भिक्षुहरू भनेर भनिन्छ, हैन। त भगवान बुद्धले उहाँहरूलाई हैन जुन देशना गर्नुभयो, सर्वप्रथम बुद्धत्व ज्ञान लाभ गरिसकेपछि तपाईँको 2 महिनापछि उहाँले वैशाख पूर्णिमामा बुद्धत्व ज्ञान लाभ गर्नुभएको। त्यसपछि उहाँले चाहिँ असार पूर्णिमाको दिन उहाँले चाहिँ देशना गर्नुभएको, हैन। त धर्मचक्र प्रवर्तन सूत्रमा उहाँले प्राप्त गर्नुभएको ज्ञानको रस निचोड उहाँले चाहिँ यो संसारलाई दिनुभएको छ पञ्चभद्र वर्गीय भिक्षुहरूको माध्यमबाट। हेर्दै गर्दाखेरि हामीले 5 जना मात्रै भन्नु होला, त्यो बेलामा यो आकाशमा देवता र ब्रह्मा गणहरू त अनगिन्ती थिए रे, अनगिन्ती थिए।
देवलोकका देवताहरू, ब्रह्मलोकका ब्रह्माहरूले हे भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्ने भयो, जसलाई सुख चाहिन्छ, जसलाई शान्ति चाहिन्छ, उनीहरूले भगवान बुद्धको धर्मदेशना सुन्न आओस् भनेर देवताहरूले आह्वान गरेको थियो। धर्मचक्र प्रवर्तन सूत्र देशना गर्दै गर्दाखेरि देवताहरूको त आकाशमा चाहिँ टन्न ज्वजल्यमान हुने गरी तपाईँको थियो भनिन्छ। यद्यपि यो हाम्रो होइन मांसचक्षुले ती दृश्यहरू देखिन सक्दैन, तर देवताहरूले पनि भगवान बुद्धको धर्मचक्र सूत्र सुने, धर्मचक्र सूत्र सुने, उहाँहरू खुसी हुनुभयो, अब संसारको उद्धार हुने भयो भनेर देवताहरूले उत्सव मनाए, ब्रह्माहरूले उत्सव मनाए हैन। यसरी यो धर्मचक्र प्रवर्तन सूत्रले भगवान बुद्धको वास्तविक शिक्षा के हो भन्ने त्यसमा प्रष्टै प्रकाश पार्नु भएको छ। त्यो सूत्रलाई मात्रै हामीले व्याख्या गर्ने हो भने पनि घन्टौँ लाग्छ हैन। तपाईहरूलाई युट्युबमा गएर धर्मचक्र प्रवर्तन सूत्र भनेर तपाईँले चाहिँ सर्च गर्नुहोस्, त्यो देशना भन्तेले बताइसकेको छु। त्यो पनि सूत्रको आधारमा, त्यो पनि उहाँको मूल शिक्षा हो भनेर जानेर तपाईँले भगवान बुद्धको बुद्ध जयन्ती चाहिँ उहाँले दिनुभएको शिक्षालाई धारणा पालना गरेर चाहिँ हामीले बुद्ध जयन्ती मान्न सक्नुपर्छ, मान्न आवश्यक छ। र अरूलाई पनि हामीले त्यसरी नै शिक्षा धारणा पालना गर्न लगाएर बुद्ध जयन्ती मान्न लगाउन आवश्यक पर्छ। अनि मात्र सही मानेमा हामीले भगवान बुद्धलाई चाहिँ श्रद्धा राखेको हुन्छ, भगवान बुद्धको अनुयायी बनेको हुन्छ, भगवान बुद्धको गुणानुस्मरण गरेको हुन्छ, भगवान बुद्धप्रति हामी कृतज्ञ हुन्छौँ, भगवान बुद्धको साँच्चैकै बुद्ध जयन्ती हामीले चाहिँ धुमधामले मानेको हुन्छ। त्यसैले भगवान बुद्धको शिक्षालाई धारणा पालना गरेर हामीले बुद्ध जयन्तीलाई मान्नु आवश्यक छ। यो एक नम्बर भयो। र अर्को कुरा, उहाँले जुन बुद्ध बन्नको निमित्त उहाँले जुन बोधि ज्ञान लाभ गर्नुभयो, त्यो बोधि ज्ञान लाभ गर्दै गर्दाखेरि उहाँले प्राप्त गर्नुभएको जुन सत्य छ, त्यो सत्यलाई पनि हामीले धारणा पालना गरेर बुद्ध जयन्ती हामीले मान्नु आवश्यक पर्छ हैन। यो बुद्ध जयन्ती वर्षको एकचोटि आउँछ, हामीले त्यसरी नै धुमधामले मान्ने हैन गर्दै गर्दाखेरि उहाँको सत्यलाई बिर्सेर हामीले बुद्ध जयन्ती मान्न थाल्यो भने त्यो बुद्ध जयन्तीको कुनै अर्थै हुँदैन। त उहाँको सत्यलाई पनि हामीले धारणा पालना गरेर हामीले मान्नु आवश्यक छ। त्यो सत्य भनेको के हो? भगवान बुद्धले प्राप्त गर्नुभएको त्यो सत्य के हो हैन? जुन युनिभर्सल ट्रुथ भनेर भनिन्छ, यो ब्रह्माण्डकै सत्य हो। कसैले रोकेर छेकेर तारेर नतर्ने सत्य, कसैले यो सत्य होइन भन्नै नसक्ने सत्य, सबैको लागि समान सत्य, त्यसलाई स्वभाव धर्म भनेर भनिन्छ। जुन स्वभाव धर्मलाई हामी सत्यको रूपमा लिन्छौँ, त्यो सत्य हामीले जानेर बुझेर पनि हामीले बुद्ध जयन्ती मान्नु आवश्यक छ। र बुद्ध जयन्ती मान्दै गर्दाखेरि त्यो सत्यलाई बुझ्नु आवश्यक छ। त्यो सत्य भनेको के हो? चतुर आर्य सत्य। चतुर आर्य सत्य भनेको चार किसिमका उत्तम श्रेष्ठ पनित सत्य भनेको एउटै सत्य हो, त्यो चतुरार्य सत्य हो, त्यसमै जोडेको सत्य हो। तर यसलाई चाहिँ हामीले व्याख्या गर्दै गर्दा चारवटा आर्य सत्यहरू भनेर व्याख्या गरिन्छ। एक नम्बरको सत्य भनेको के हो? दुःख सत्य। बुद्ध जयन्ती मान्दै गर्दाखेरि यो दुःखलाई पनि हामीले बुझेर मान्नुपर्छ, यो दुःखलाई पनि हामीले बुझ्न आवश्यक छ। दुःख सत्य भनेको के हो? भगवान बुद्धको शिक्षा अनुसार दुःख भनेकै जन्म लिनु नै दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मृत्यु हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख, आफूले चिताएको पुरा नहुनु पनि दुःख। समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख। पञ्चस्कन्ध बनेको हैन, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, यो पाँचवटा खण्डलाई पञ्चस्कन्ध भनेर भनिन्छ। यो चिज धारण गर्नु नै दुःख हो। अब जस्तै तपाईँ जन्मिनु भयो, यो संसारमा हामी त्यत्तिकै जन्मेको त होइन, कति दुःख कष्ट गरेर जन्मियौँ हामी।
हैन? तपाईको चाहिँ 9 महिनासम्म आफ्नो गर्भमा रहिरहँदाखेरि ओहो कति कष्ट, हैन, कति गाह्रो, अन्धकारमय, हैन, गर्भमा बसेर त्यस्तो फोहोरहरूमा गुटमुटिएर बसेर, हैन र, धेरै गाह्रो छ नि। तपाईँ राम्रोसँग हेर्नुभयो भने जन्म भनेको दुःख सुख होइन, तपाईँको दुःखै हो, हैन। तपाईँको चाहिँ माताले के चिज खायो, त्यो कि त्यो खाएको अलिकति यताउति मिलेन भने नि त्यो गर्भमा बसेको त्यो, हैन, गर्भलाई कति गाह्रो हुन्छ तपाईँको चाहिँ, धेरै गाह्रो नै तपाईँको। अब त्यो नदेखेको मात्र हो त धेरै दुःख भोगेर आएको छौँ हामीले गर्भमा पनि। फेरि हामी चाहिँ तातो चिसो, हैन, सहने बानी नपरेको यो संसारमा जन्म लिँदै गर्दाखेरि गर्मी तातो सहनु पर्दाखेरि कम्ता दुःख हुन्छ, त्यही त रुन्छ नि, दुःख परे त रुन्छ नि मान्छेहरू जन्मिँदाखेरि क्वाँ क्वाँ रुन्छ नि तपाईँको, हैन। को हाँसेर आउँछ, ल म त संसारमा आएँ खुसी भएँ भनेर को हाँसेको छ र? कोही पनि हाँस्दैन, तपाईँको दुःख रुन्छ नै। अब रुनु हैन भनेकै दुःखको सङ्केत त हो। तपाईँ सुख पर्दाखेरि त रुनुहुन्न होला, दुःखैले तपाईँ रुने हो, हैन। अब जीवनमा तपाईँको चाहिँ यसरी जन्म लिएर मात्र भयो र जन्म हुने बित्तिकै वृद्ध हुनु पर्यो, जुन चिज हामीलाई मनै पर्दैन, मिठै लाग्दैन, तर छेकेर छेक्नै सक्दैन, रोकेर रोक्नै सक्दैन, तर वृद्ध त हुन्छ नै, हैन। रोग त लाग्छ नै, रोग कसलाई मनपर्छ? रोगी भएर जीवन जिउनु पर्यो, वृद्ध भएर जिउनु, एक दिन त हुँदा हुँदा हामी मर्नु पनि पर्छ, कसलाई मनपर्छ मृत्यु? तर हामीले त्यसलाई चाहिँ ग्रहण नगरी हुँदैन, कसले छेक्ने कसले रोक्ने, हैन। प्रियहरूसँग वियोग हुन्छ हुन्छ यो संसारमा एक दिन, जतिसुकै नजिक बसेको भने तापनि प्रियहरूसँग वियोग हुन्छ हुन्छ, अप्रियहरूसँग संयोग भइहाल्छ यो संसारमा आइसकेपछि। हामीलाई अप्रिय विषयवस्तुहरू कति छ कति छ यो संसार। वृद्ध हुने नै अप्रिय छ हामीलाई, रोग लाग्ने नै अप्रिय छ हामीलाई, मृत्यु हुने नै हामीलाई अप्रिय छ हामीलाई। अब मान्छेहरू अप्रिय हुने त अर्कै कुराहरू भइहाल्यो, तर तिनीहरूसँग हामी चाहिँ के भएर बस्नुपर्छ? संयोग भएरै बस्नुपर्छ, हैन र? छुट्टिएर बस्नै सक्दैन उनीहरूसँग। अनि कहिलेकाहीँ अब मनमा त विभिन्न इच्छा आकाङ्क्षाहरू हुन्छ, सारा इच्छा आकाङ्क्षाहरू पुरा पनि हुँदैन, इच्छा आकाङ्क्षा पूर्ण नहुनु पनि दुःख हो फेरि। त्यसैले उपासक उपासिकाहरू, यो सबै चिजहरू भइरहेको के हो त? यो पञ्चस्कन्ध धारण गरेको कारणले गर्दाखेरि यो सबै चिजहरू भइरहेको हुनाले यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख हो। यो चिजलाई हामीले बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि यो दुःख सत्यलाई हामीले बुझेर मनाउनु पर्छ, बुझ्न सक्नुपर्छ। त्यसरी दुःख समुदय सत्य, त्यो दुःख त्यत्तिकै आएको होइन, त्यसको कारण छ। बिना कारण दुःख आउँदैन, के पनि आउँदैन, दुःख मात्र होइन सुख पनि आउँदैन बिना कारण। त्यसैले दुःखको कारण सत्य, जसलाई दुःख समुदय सत्य भनिन्छ। बुद्ध जयन्तीहरू हामी वर्षै वर्ष मनाउँदै गर्दाखेरि के यो दुःख समुदय सत्यलाई पनि हामीले जानेर मनायौँ त? त्यो दुःख सत्यलाई हामीले जानिसक्यौँ त? त्यो प्रश्न हामीले आफूले आफूले गर्नुपर्छ। त्यसैले उपासक उपासिकाहरू, दुःख समुदय सत्य भनेको के हो, यसलाई पनि हामीले जान्नुपर्छ, हैन? उहाँको यो सत्यलाई हामीले जान्नु पर्यो। सत्य भनेको स्वभाव धर्म हो, यो स्वभाव धर्मलाई हामीले जान्नु पर्यो। त्यो भनेको दुःखको कारण। दुःखको कारण भनेको तृष्णा हो, आसक्ति हो। म मेरो भन्नु के पनि नभएको यो संसारमा हामी चाहिँ म मेरो भनेर हरेक विषयमा हामी आसक्त भएर बसेका हुन्छौँ, तृष्णामा लिप्त भएर बसिरहेका हुन्छौँ, बाँचिरहेका हुन्छौँ। त्यो नै दुःखको कारण हो, दुःखको कारण हो। एक दिन तपाईँले संसार छोड्नुपर्छ, तैपनि यो पनि मेरो, यो पनि मलाई, यो पनि मेरो, यो पनि मलाई भनेर त्यसमा तपाईँ तासिएर बस्नुहुन्छ, आसक्त भएर जिउनुहुन्छ। जतिसुकै तास्नुहोस् न, जतिसुकै आसक्त भएर जिउनुहोस् न, तृप्त भनेको हुँदै हुँदैन। तृप्त बिना नै सारा संसार फेरि त्यागेर जानुपर्छ, फेरि संसारलाई फेरि त्यागेर जानुपर्छ, पर्छ कि पर्दैन? तैपनि हामी के भनिरहेका हुन्छौँ? म मेरो, म मेरो, म मेरो, म मेरो भन्दै भित्र पनि बाहिर पनि सांसारिक विषयवस्तुहरूमा आसक्त भएर हामी बाँचिरहेका हुन्छौँ। यो तृष्णा हो, यो तृष्णा हो। त्यसैले यो तृष्णा नै दुःखको कारण हो। यो तृष्णा नभएको भए दुःखै आउँदैन थियो। यो तृष्णा भएरै हामी दुःखमा परिरहनु पर्ने हो। हामीलाई लाग्छ यो पनि मेरो, यो पनि मेरो, यो पनि मलाई भनेर हामीले जम्मा गर्दै पोको पार्दै होइन, आफ्नो अधीनमा पार्दै बस्यो भने सुख होला जस्तो हुन्छ। त्यो होला जस्तो मात्रै हो, तर वास्तवमा हुँदैन। त्यो नै दुःखको कारण हो। के छ र यहाँ संसारमा? खाली आएका खाली जाने, एक्लै आएका एक्लै जाने, जन्मपछि मर्नै पर्छ होइन र? अब मरेपछि तपाईँको जाने बेलामा यात्रा खर्च कति छ भनेर पो यात्रा खर्च पो जम्मा पार्ने त कहाँ? यो चाहिँ सांसारिक विषयवस्तुहरू त्यागेर जानुपर्ने चिजमा आसक्त भएर बस्यो भने त्यो तृष्णा भयो। त्यसले तपाईँलाई सुख दिँदैन, त्यसले दुःख नै दिन्छ हो। त्यसैले तृष्णा भनेको दुःखको कारण हो। यसलाई दुःख समुदय सत्य भनेर भनिन्छ उपासक उपासिका। यो स्वभाव धर्म हो है। फेरि यो तृष्णामा पर्यो भने तपाईँ दुःखमा पर्यो। अब यसमा काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भनेर तृष्णालाई छुट्याइएको छ। छन त सांसारिक विषयवस्तुमा आसक्त हुने, फेरि फेरि जन्म लिने आसक्त हुने, ए जन्मै छैन सक्यो, न पहिला जन्म थियो न पछि जन्म थियो भनेर चाहिँ त्यस्तो धारणा राख्ने, त्यो पनि विभव तृष्णा हो। त्यो कर्म र कर्मको फलमा विश्वासै नगर्ने, न पहिला जन्म थियो न पछि जन्म हुन्छ, यही जन्म हो, यो जीवनमा जे गरे पनि हुन्छ हैन भनेर आफ्नो स्वार्थ परिपूर्तिको लागि जीवनयापन गर्ने स्वभाव भएका मान्छेहरू चाहिँ विभव तृष्णामा परेका व्यक्तिहरू, उनीहरूले पनि दुःखै पाउँछ। माने के हो त? तृष्णा भनेको दुःखको कारण हो भन्ने सत्य भगवान बुद्धले प्राप्त गर्नुभएको छ, जसलाई स्वभाव धर्म भन्छ। त बुद्ध जयन्ती भन्दै गर्दाखेरि यसलाई पनि हामीले पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ, यो सत्यलाई पनि जान्नुपर्छ र अरूलाई पनि जान्न लगाउनुपर्छ। यसरी बुद्ध जयन्ती मान्नुमा चाहिँ अर्थमय अझै थपिन्छ भन्ने अर्थ हो बाजु। त्यसपछि दुःख छ, दुःखको कारण छ भन्दै गर्दाखेरि भगवान बुद्धले दुःखको निरोध पनि हुन्छ है, दुःखको निवारण पनि छ है, दुःख मुक्ति पनि छ है भनेर भन्नुभएको छ। त्यो दुःख मुक्ति, दुःखको निवारण, दुःखको हो क्षय भनेको कसरी हुन्छ त भन्दाखेरि तृष्णालाई क्षय गरियो भने, दुःखको कारणलाई नै क्षय गरियो भने अब दुःख आउँदैन। त्यसलाई धर्मको भाषाबाट निब्बान, यानि कि नेपाली भाषाबाट उल्टा गर्ने हो भने त्यसलाई निर्वाण भनेर भनिन्छ। निब्बान भनेको नि भनेको तपाईँको क्षय हो भने बान यानि कि वान भनेको निब्बान भनेको चाहिँ अब तृष्णा भयो। अब त्यो निब्बान वान भनेको तृष्णा, नि भनेको क्षय भएपछि तृष्णाको क्षयलाई नै दुःख मुक्ति, दुःखको निवारण भनिन्छ भन्ने सत्यलाई पनि हामीले बुझ्नु पर्यो। त्यसैले निर्वाण प्राप्त भयो भने दुःख मुक्त भयो, दुःख निवारण भयो, यही दुःख मुक्ति हो, निर्वाण नै दुःख मुक्ति हो। त्यसैले हाम्रो सुखकामी व्यक्तिहरूले जब दुःखबाट मुक्त हुन्छौँ तब सुखै सुख, जसलाई परम सुख भनेर भन्छौँ हैन, परम सुख भनेर भन्छौँ। भनेपछि दुःख निरोध सत्य भनेको निर्वाण हो भन्ने सत्यलाई हामीले बुझ्नु पर्यो। अन्य चिजमा अब दुःख निरोध हुँदैन, दुःख निरोध भनेकै निर्वाण हो, यो सत्य हो। यो कुरालाई पनि जानेर हामीले बुद्ध जयन्ती मनाउन सक्नुपर्छ हैन। उहाँले प्राप्त गर्नुभएको त्यो सत्यलाई पनि हामीले धारण गर्ने हो भने यसलाई जानेर हामीले मान्नुपर्छ। अब यति मात्र उहाँले भन्नु भएन, दुःख निरोध गामिनी प्रतिपदा सत्य भनेको दुःख मुक्तिको मार्ग सत्य पनि छ है। दुःख मुक्ति त छ छ भनेर मात्र पुगेन, त्यो दुःख मुक्त गर्नको निमित्त हिँड्नुपर्ने मार्ग, पुग्नुपर्ने मार्ग पनि छ। त्यसलाई आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग भनेर भनिन्छ अरे। हामी मध्यम मार्गमा, अति मार्गमा पनि होइन, शिथिल मार्गमा पनि होइन। जीवन भनेको मध्यम मार्गमा अगाडि बढ्नुपर्छ, त्यसले मात्रै दुःख मुक्ति मिल्दछ। यो संसारिक दुःखबाट मुक्ति तब मात्र मिल्छ हामी मध्यम मार्गमा हिँड्न सक्यौँ भने, आर्य अष्टाङ्गिक मार्गमा हिँड्न सक्यौँ भने मात्रै हामी दुःख मुक्ति हुन्छौँ भनेर त्यो मार्ग पनि उहाँले बताउनु भएको छ, होइन र? त्यसैले उहाँको शिक्षालाई पालन गरेर, उहाँको सत्यलाई धारण गरेर र उहाँको त्यो जुन मार्ग छ त्यसलाई पनि, त्यसमा पनि हामी हिँडेर बुद्ध जयन्ती मान्नुपर्छ र बुद्ध जयन्तीमा त्यस्तो शिक्षालाई धारण गरेर हामीले मान्नुपर्छ भन्ने अर्थ हो। अब त्यो मार्ग भनेको के हो? मार्ग त्यो आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग भनेको के हो? भगवान बुद्धको त्यो मार्गमा हामी पनि हिँड्नु पर्यो, हिँडेर हामीले बुद्ध जयन्ती मान्नु पर्यो, मान्न लगाउनु पर्यो भनेपछि त्यो मार्ग के हो? आठवटा उत्तम अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। त्यसलाई कसरी जान्नुपर्छ त भन्दाखेरि सम्यक दृष्टि। एक सम्यक दृष्टि भनेको सही धारणा, मिथ्या दृष्टिमा नपर्ने, अन्धविश्वासमा नपर्ने, त्यसलाई सम्यक दृष्टि उत्पन्न भएको भनेर भनिन्छ। मान्छेहरू हुन्छन् त मिथ्या दृष्टिमा पर्ने, अन्धविश्वासमा, कुनै पनि अध्ययन अभ्यास नगरिकन आँखा चिम्लेर विश्वास गर्ने, कुनै पनि प्रमाणित नभएको विषयलाई आँखा चिम्लेर विश्वास गर्ने, धारणा गर्ने, त्यसलाई अन्धविश्वास, त्यसलाई मिथ्या दृष्टि भनेर भनिन्छ उपासक उपासिका। तर भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई तपाईँले आँखा चिम्लेर विश्वास गर पनि भनेको छैन। तपाईँलाई डाउट छ भने, तपाईँलाई शङ्का छ भने उहाँले देशना गर्नुभएको धर्मलाई तपाईँले अध्ययन गरेर, अभ्यास गरेर, प्रमाणित गरेर मात्रै तपाईँले चाहिँ आफ्नो जीवनमा धारण गर्न सक्नुहुन्छ, पालन गर्न सक्नुहुन्छ। त्यो अवसर भगवान बुद्धले मात्रै दिनुभएको छ। जुन आफूले देशना गरेको धर्म, शिक्षा, मार्गलाई आफैले अध्ययन र अभ्यास गरेर जीवनमा सही हो भन्ने प्रमाणित गरेर मात्र धारण गरे पनि पुग्छ, पालन गरे पनि पुग्छ भनेर भन्नुहुने शास्ता गुरु यो संसारमा कोही छ भने त्यो भगवान शास्ता मात्रै हो, त्यो भगवान बुद्ध मात्रै हो, त्यो भगवान तथागत मात्रै हो। अरूले कसले भन्न सक्छ? सक्दैन। त अन्धविश्वास, यो मिथ्या दृष्टि भनेको अध्ययन अभ्यास नगरिकन जीवनमा सही हो भनेर प्रमाणित भइ नसकेको विषयहरूलाई आँखा चिम्लेर विश्वास गर्ने, आँखा चिम्लेर धारण गर्ने, यसलाई अन्धविश्वास, मिथ्या दृष्टि भनिन्छ उपासक उपासिका हो। त्यसैले यस्ता चिजहरूमा नफस्नेलाई हैन, यस्ता चिजहरूबाट बिल्कुलै अलग भएर सही तरिकाले धारणा अगाडि सार्दै हैन यो जीवनलाई अगाडि बढाउने जुन दृष्टि छ त्यसलाई नै सम्यक दृष्टि भनेर भन्छ। एक सम्यक सङ्कल्प। सम्यक सङ्कल्प भनेको के हो त भन्दाखेरि जीवनमा यो शरीर वचन मनबाट जुन अकुशल कर्महरू हुन सक्छ हैन, कसैले गर्यो होला, हुन पनि सक्ला, त्यस्ता कर्महरू जसले दुःखहरू निम्त्याउँछ त्यस्ता कर्महरू गर्दै नगर्ने भनेर प्रतिज्ञा गर्ने, अधिष्ठान गर्ने, त्यसलाई सङ्कल्प भनिन्छ। त्यसलाई सम्यक सङ्कल्प भनेर भनिन्छ। म यो शरीर वचन मनबाट शुद्ध कर्म मात्रै गर्छु, अशुद्ध कर्म गर्दै गर्दैन भनेर सङ्कल्प गर्ने। सम्यक वाचा, यो बोली वचनबाट जहिले पनि शुद्ध, सही, सत्य, सुभाषित मात्रै बोल्ने, असत्य, झुठा, चुगली, फुस्लु हैन, व्यर्थका कुराहरू, कडा वचनहरू बोल्दै नबोल्ने। यो वचनबाट सबैको लागि सुभाषित, सबैको मङ्गल कल्याण जय हुने सत्य वचन मात्रै बोल्ने, त्यसलाई सम्यक वचन भनेर भनिन्छ। सम्यक कर्मान्त, यो शरीरबाट जुन हामी कर्म गर्छौँ हैन, काम कर्म धर्महरू गर्छौँ, त्यो कर्म धर्महरू गर्दै गर्दाखेरि यो शरीरबाट अरूलाई दुःख हुने, अरूलाई हिंसा हुने, अरूलाई कष्ट हुने, हैन, अरूको हानि हुने कुनै पनि कर्म म गर्दिनँ। हत्या हिंसा गर्ने, चोरी गर्ने, यो फताइहरू गर्ने, हैन, जुन कामले आफू र अरूको लागि अहित हुन्छ, अमङ्गल हुन्छ, यस्ता कर्महरू गर्दैन भनेर यो शरीर वचन मनबाट त्यस्ता कर्महरू नगरिकन सबैको हित सुखको लागि कर्म गर्ने सम्यक कर्मान्त भनिन्छ। सम्यक आजीविका भनेको हामीले जीवनयापन गर्दै गर्दाखेरि कुनै पनि हामीले चाहिँ पेसाहरू अपनाउँछौँ, त्यो पेसाहरू अपनाउँदै गर्दाखेरि आफ्नो स्वार्थ परिपूर्तिको लागि आफूलाई सुख भए मात्रै हामीले काम गरेर अरूलाई दुःख भए होस्, अरूलाई हानि भए भए होस्, मतलब नगरिकन आफ्नै हित सुख मात्रै खोजेर त्यस्ता पेसाहरू अपनाएर जीवनयापन गर्ने, त्यस्ता कार्यहरूलाई त्यागेर त्यस्तो मात्रै पेसा अपनाउने कामहरू गर्ने, जुन काम गर्दाखेरि आफ्नो पनि हैन हित होस्, अरूको पनि हित होस्, आफ्नो पनि जीवनयापन होस्, अरूको पनि जीवनयापन होस्, त्यसलाई सम्मा आजीव भनेर भनिन्छ। त्यस्ता पेसाहरू अपनाउँदै गर्दाखेरि, काम कुराहरू गर्दै गर्दाखेरि जीवनयापन गर्नुको निमित्त त कामहरू गर्नु पर्यो, पेसाहरू त अपनाउनु पर्यो। त्यस्तो पेसा हामीले अपनाउनु पर्छ जुन पेसाबाट आफू पनि जीवित हुन सकोस्, अरू पनि जीवित हुन सकोस्, आफू पनि खुसी, अरू पनि खुसी, आफू आफ्नो पनि हित होस्, अरूको पनि हित होस्, त्यस्तोलाई चाहिँ सम्मा आजीव भनेर भन्छ, हैन। अनि अर्को छ सम्मा व्यायाम, यानि कि सम्यक व्यायाम, मेहनत परिश्रम गर्ने, उद्योग गर्ने। कस्तो मेहनत परिश्रम उद्योग गर्ने त भन्दाखेरि मनमा भएका अकुशलहरूलाई निवारण गर्नको निमित्त मेहनत परिश्रम उद्योग गर्ने, आफ्नो जीवनमा हैन नभएका कुशल कर्महरूलाई वृद्धि गर्नको निमित्त मेहनत परिश्रम उद्योग गर्ने, आफ्नो मनमा आफ्नो जीवनमा हुन सक्ने अकुशल पाप कर्महरूलाई हैन भित्र्याउँदै नभित्र्याउनको निमित्त, टाढैबाट उसलाई चाहिँ निम्त्यान्न पार्नको निमित्त मेहनत परिश्रम उद्योग गर्ने र आफ्नो जीवनमा भएका कुशल मङ्गल कुराहरूलाई अझै वृद्धि संरक्षण गर्दै वृद्धि गर्नको निमित्त उद्योग अभ्यास मेहनत गर्ने, त्यसलाई सम्यक व्यायाम भनेर भनिन्छ। उपासक उपासिका। अर्को छ आर्य अष्टाङ्गिक मार्गमा सम्यक स्मृति भनेर भनिन्छ। सही तरिकाले स्मृति राख्ने। हामीले जीवनमा बिहान तपाईँको चाहिँ आँखा खोलेदेखि राति तपाईँको चाहिँ आँखा बन्द गरेसम्म, अझ सकिन्छ भने तपाईँको निन्द्रामासम्म पनि हामीले यो शरीर वचन मनबाट गरिएका कर्महरूप्रति हामी जागरुक भएर स्मृतिवान भएर हामीले जीवनयापन गर्नेलाई सम्यक स्मृति भनेर भनिन्छ, हैन। सम्यक स्मृति, हर क्षण हर पल स्मृतिवान भएर पल पल जागरुक भएर जीवनयापन गर्ने, त्यसलाई सम्यक स्मृति अङ्ग भनिन्छ त्यसलाई। अब हामी बेहोस तरिकाले काम शरीर वचन मनबाट गरिएका कर्महरू पनि स्मृति बेगर हामीले कर्म गर्छौँ भने त्यो हाम्रो लागि लाभप्रद हुँदैन, त्यो मार्ग पनि होइन, त्यो सुख पाउने मार्ग पनि होइन। त स्मृति राखेर जिउनुपर्छ। र अर्को छ अन्तिममा सम्यक समाधि भन्ने छ। अब सम्यक समाधि भनेको के हो त भन्दाखेरि हर हमेसा हामीले आफ्नो जुन शरीर वचन मनबाट जुन कुशल कर्महरू गरिरहेका हुन्छौँ, हैन, यी शरीर वचन मनलाई हर हमेसा हामीले कुशल मङ्गल कार्यहरूमा एकत्रित गर्ने, हैन, यो चित्तलाई कुशल मङ्गल कार्यमा एकाग्र गर्ने, समाधिस्थ गर्ने, हैन, यसलाई हामी के भन्छौँ? सम्यक समाधि। मनलाई आफ्नो वशमा पारेर एकत्रित एकाग्र बनाउने, केमा त भन्दाखेरि कुशल मङ्गल कार्यमा। यसरी हाम्रो जीवनको हरेक क्रियाकलापहरूलाई कुशल मङ्गलमा एकत्रित एकाग्र समाधिस्थ पारिराख्नेलाई नै सम्यक समाधि। समग्रमा यसरी चाहिँ हामीले व्याख्या गर्न सकिन्छ। अब यसको तपाईँको चाहिँ आर्य अष्टाङ्गिक मार्गको व्याख्या गर्ने हो भने त अनगिन्ती तपाईँको व्याख्याहरू छन्। तपाईँहरूलाई चाहिँ छोटो संक्षिप्त रूपमा जानकारीको लागि भगवान बुद्धको चाहिँ यो आर्य अष्टाङ्गिक मार्ग, भगवान बुद्धको मार्ग सत्य भनेको चाहिँ यस्तो रहेछ भनेर संक्षिप्त रूपमा तपाईँहरूलाई बुझाएको। यसरी बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि, बुद्धको गुण स्मरण गर्दै गर्दाखेरि उहाँको मार्ग सत्यलाई पनि हामीले पालना धारणा गरेर उहाँको गुणानुस्मरण गर्न सकियो भने यो अति उत्तम हुनेछ। यसरी हामीले भगवान बुद्धको गुणानुस्मरण गर्नुपर्छ। यसरी हामीले भगवान बुद्धको जयन्ती हामीले मनाउनुपर्छ। त्यो चाहिँ वास्तवमा बुद्ध जयन्ती भव्य र सभ्य रूपले मानेको हुन्छ, भव्य र सभ्य रूपले मानेको हुन्छ। त्यसरी मान्नुपर्छ भन्ने शिक्षा हैन, सन्देश सबैमा जाओस् भनेर आज तपाईहरुलाई चाहिँ यो बुद्ध जयन्ती त हामीले अस्ति मात्रै हामीले मान्यौँ, भव्य र सभ्य रूपमा मान्यौँ हैन। र यो सम्पूर्ण यो भगवान बुद्धको शिक्षा, भगवान बुद्धको सत्य, भगवान बुद्धको मार्गलाई अपनाएर हामीले बुद्ध जयन्ती मान्ने हो भने उहाँले त्यो शिक्षा, सत्य र त्यो मार्गमा हिँड्नको निमित्त हामीलाई सम्पादन गर्ने एउटा कर्महरू यस्तो उस्तो भनेर हामीलाई सिकाउनु भएको छ। तपाईहरूले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार जब हामीले दान गर्छौँ, शील पालन गर्छौँ, ध्यान भावना गर्छौँ भने त्यो दान, शील, भावनादि कुशल कर्महरू सम्पादन गर्न सकियो भने उहाँको शिक्षा पनि परिपूर्ण हुन्छ, उहाँको सत्य पनि भेटिन्छ, उहाँको मार्गमा पनि हिँडेको हुन्छ। ल हेर्नुस्, त्यो हो कुशल कर्म, कुशल धर्म हामीले सम्पादन गर्नुपर्छ। त्यो शिक्षा, त्यो सत्य, त्यो मार्ग अपनाउनको लागि त्यसको नाम के हो त? दान, शील, भावनादि कुशल कर्म। त्यसैले बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि, भगवान बुद्धको गुणानुस्मरण गर्दै गर्दाखेरि हामीले दान, शील, भावनादि कुशल कर्मलाई सम्पादन गरेर बुद्ध जयन्ती सम्पादन गर्न सक्नुपर्छ र अरूलाई पनि त्यसरी नै प्रोत्साहित गर्नुपर्छ। अनि मात्रै सही मानेमा हामीले बुद्धलाई जानेको हुन्छ, बुद्धलाई मानेको हुन्छ, बुद्धलाई अनुसरण गरेको हुन्छ, बुद्धप्रति हामी कृतज्ञ भएको हुन्छ। बुद्ध जयन्ती धुमधामले मानेको तब मात्रै हुन्छ जब हामीले दान, शील, भावनादि कुशल कर्म गरेर बुद्ध जयन्ती मान्छौँ। त्यसैले हाम्रो श्री सिद्धिमङ्गल बुद्ध विहारमा पनि हैन हामीले चाहिँ दान, शील, भावनादि कुशल कर्म सम्पादनको लागि हामीले चाहिँ यहाँ विभिन्न व्यवस्थापनहरू गरेका हुन्छौँ। बुद्ध जयन्ती मान्नको निमित्त दानबाट पनि साथ सहयोग दिने, शील पालन गरेर पनि साथ सहयोग दिने, भावना अभ्यास गरेर पनि साथ सहयोग दिने, त्यो हामीले चाहिँ व्यवस्थापन गरेका हुन्छौँ। र जसले जसरी सहयोग गर्न सकिन्छ त्यसरी सहयोग गरेर बुद्ध जयन्तीलाई धुमधामले मान्न सकिन्छ भनेर त्यसरी आह्वान गर्दै गर्दाखेरि हैन सबैले त्यो अवसर पाए नि। ए भगवान बुद्ध जन्मिएको पूर्णिमा, भगवान बुद्धले बोधि ज्ञान लाभ गरेको पूर्णिमा, भगवान बुद्ध महापरिनिर्वाण भएको पूर्णिमा भनेर त्रिसंयोग दिवसको रूपमा हामीले धुमधामसँग मनाउँदै गर्दाखेरि उहाँको हो शिक्षा, उहाँको सत्य, उहाँको मार्गलाई हामीले छोडेर मनाएर त त्यो साँच्चैकै बुद्ध जयन्ती हुँदैन नि। त्यसैले दान, शील, भावनादि कुशल कर्मलाई सम्पादन गरेर हामीले बुद्ध जयन्ती मान्न सकियो भने त्यो शिक्षा अपनाएको पनि भयो, त्यो सत्यलाई धारण गरेको पनि भयो र त्यो मार्गमा हिँडेको पनि भयो। र श्री सिद्धि मङ्गल बुद्ध विहारमा यो तिनैवटा विषयवस्तुहरू पुरा हुने गरी यस वर्ष पनि धुमधामले बुद्ध जयन्ती सम्पन्न भयो। सारा तपाईँको चाहिँ यो सिद्धिपुर निवासी लगायत तपाईँको चाहिँ उपत्यकाका जति पनि हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ, धेरै ठाउँबाट उपस्थित भएर यसपालि पनि बुद्ध जयन्ती धुमधामले सम्पन्न भयो। सबैलाई धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। तपाईले बुद्ध जयन्ती मान्नको लागि मात्र नमानिकन तपाईहरूले भगवान बुद्धले देशना गर्नुभएको शिक्षा, उहाँले प्राप्त गर्नुभएको सत्य, उहाँले हिँड्नुभएको मार्गमा पनि हिँडेर तपाईहरूले बुद्ध जयन्ती मान्नुभयो। त्यसको लागि त तपाईहरू साधुवादका पात्र नै हुनुहुन्छ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि सुआशिष पनि व्यक्त गर्न चाहन्छु र आशिका गर्छु। अन्य अन्य विहारहरूमा पनि त्यसरी नै माने होला, त्यसरी नै कुशल पुण्यहरू सम्पादन गरियो होला। र यस वर्ष त हामीले चाहिँ वैशाख पूर्णिमाको दिनमा हामीले प्रव्रज्या हैन शिविर पनि हामीले राखेका छौँ। 4 जना हाम्रा चाहिँ श्रामणेरहरू प्रव्रजित भएका र 18 जना ऋषिनी प्रव्रज्या गरेर पनि शीलबाट पनि अत्याधिक शील हैन, तपाईको शीलको हिसाबले 5वटा शील छ, अष्टशील छ, दशशील छ। र यो वर्ष पनि यहाँ तपाईको चाहिँ 22 जना, जम्मा जम्मै 22 जना प्रव्रजित भएर तपाईको शीलबाट सम्पन्न भएर पनि बुद्ध जयन्ती सम्पन्न गरे। त्यो पनि आफैमा एउटा मङ्गलमय कार्य हो र सबैले त्यस्ता शीलबाट सम्पन्न भएकाहरूलाई दान पनि गर्न पायो, दर्शन पनि गर्न पायो हैन। र हामीले यहाँ ध्यान पनि राखेका छौँ। बुद्ध जयन्तीको अवसरमा धर्म देशना गर्दै हामीले ध्यान भावना पनि गर्न लगायौँ। दान, शील, भावना आदि तिनटै त्यो कुशल कर्महरू सम्पादन गर्ने अवसर हामीले सबैलाई दियौँ। त्यसरी हामीले चाहिँ भगवान बुद्धको जन्म जयन्तीलाई मात्रै केन्द्रित होइन कि उहाँले दिनुभएको शिक्षा, उहाँले प्राप्त गर्नुभएको सत्य र उहाँले हिँड्नुभएको मार्गलाई सम्म पनि हामीले अनुसरण गर्ने, अनुसरण गराउने किसिमले बुद्ध जयन्ती मान्न पाए। सबैले यसरी नै मानेको होला भन्ने आशा एवं विश्वास पनि लिन सकिन्छ र यसरी मान्नुपर्छ। अन्यथा यो बुद्ध जयन्ती वर्षको एकपल्ट त आइरहन्छ, गइरहन्छ। उहाँको शिक्षा सत्य र मार्गलाई अपनाएर मान्न सकेन भने त्यो बुद्ध जयन्तीको खासै अर्थ रहँदैन उपासक उपासिकाहरू भन्दै आजको देशना चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। सबैले हरेक वैशाख पूर्णिमा मात्रै नभइकन हरेक दिन तपाईँको वैशाख पूर्णिमा जस्तै ठानेर भगवान बुद्धको शिक्षालाई अपनाऊ, भगवान बुद्धको शिक्षालाई धारण, सत्यलाई धारण गरौँ र उहाँले हिँड्नुभएको आर्य अष्टाङ्गिक मार्गमा हिँडेर हामीले पनि मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्दै यो मनुष्य जीवनलाई धन्य बनाऊ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई साधुवाद, भवतु सर्व मङ्गलं है। र अन्तमा अब पुण्यानुमोदन गर्नु अगाडि यहाँ चाहिँ एकजना हाम्रा उपासिकाको अनुमोदन गरौँ। र एकजना हाम्रा उपासिका हुनुहुन्छ यहाँ चाहिँ मतिना महर्जन उपासिकाले यो श्रद्धा दान स्वरूप उहाँले परित्राण पाठ गर्नको निमित्त भनेर चाहिँ उहाँ मतिना महर्जन लगायत दिना महर्जनको नाममा है, मतिना महर्जनबाट परित्राण पाठ र धर्मदान स्वरूप रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने दिना महर्जनले पनि उहाँको मङ्गल कामना गर्दै परित्राण र धर्मदान स्वरूप रु 2000 श्रद्धा दान पनि पठाउनु भएको छ। उहाँ मतिना महर्जन र दिना महर्जनलाई आजको यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ। क्रियाशील माने हरेक महिना रु 1-1 हजार श्रद्धा दान व्यक्त गर्दै त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि निर्वाणको लागि साथ सहयोग दिइरहनु भएका उपासक उपासिकाहरू हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ। र उहाँ हुनुहुन्छ रूपेश कुमार शाक्य, आफलदोल सुन्दरीघाट ललितपुर भनेर भन्नुभएको छ है। उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि 2082 सालको रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। र उहाँ हाम्रो त्रिबोधि क्रियाशील सदस्य रूपेश कुमार शाक्यज्यूलाई पनि यो दान पुण्यको आनुभावले उहाँहरूको जीवनमा भगवान बुद्धले दिनुभएको शिक्षा सत्य र मार्गलाई धारणा पालना गर्दै आफ्नो जीवनमा मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकोस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र अरू केही बाँकी छ त भन्दाखेरि ल त उपासक उपासिकाहरू आजको लागि यति नै गरौँ। केही तपाईँको चाहिँ यो अनुमोदन गर्न छुटेको छ भने, बाँकी छ भने भन्तेलाई अवश्य पनि खबर गर्नुहोला है। तपाईँहरूको साथ सहयोग नै हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको आधार भएको हुनाले सम्पूर्ण उपासक उपासिकाहरू जसले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा आर्थिक रूपमा, भौतिक रूपमा, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा साथ सहयोग दिइरहनु भएको छ, सम्पूर्ण दानी दाताहरूलाई मुरी मुरी साधुवाद छ। देश विदेशका सम्पूर्ण मनकारी दानी दाताहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो निर्माणको कार्य निरन्तर अगाडि बढिरहेको यो समयमा तपाईँहरूको ठुलो साथ सहयोगको खाँचो पनि परिरहेको छ। खाँचो त पर्ने नै भयो। अब निर्माण कार्य सम्पन्न नभएसम्म हामीलाई अवश्य पनि तपाईँहरूको साथ सहयोगको अवश्य पनि आवश्यकता पर्छ नै। र अहिले निर्माण कार्यहरू निरन्तर अगाडि बढिरहेको यो सन्दर्भमा तपाईँहरूले अवश्य पनि साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र यसमा आज एकचोटि तपाईँलाई भनिहालौँ, यसमा हामीले मासिक सदस्यताको रूपमा रु 1-1 हजार श्रद्धा दान गरेर पनि साथ सहयोग दिन सक्नुहुन्छ। वार्षिक रूपमा एकमुष्ट श्रद्धा दान पनि गर्न सक्नुहुन्छ। आफ्नो श्रद्धा अनुसार पनि तपाईँले दान गर्न सक्नुहुन्छ। जे जति सक्नुहुन्छ त्यो अनुसार पनि दान गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भौतिक रूपमा तपाईँसँग जुन श्रद्धा छ त्यसरी तपाईँले चाहिँ कोठा दान गर्न सक्नुहुन्छ, शौचालय दान गर्न सक्नुहुन्छ, धम्म हल दान गर्न सक्नुहुन्छ, पुस्तकालय दान गर्न सक्नुहुन्छ, सीमागृह दान गर्नको लागि साथ सहयोग दिन सक्नुहुन्छ, हैन, सङ्घावास दान गर्नको निमित्त तपाईँहरूले चाहिँ श्रद्धा दान गर्न सक्नुहुन्छ, भगवानका प्रतिमाहरू दान गर्न सक्नुहुन्छ, झ्याल ढोकाहरू तपाईँहरूको श्रद्धा छ भने आफ्नै नाममा, आफ्नो आमा बुबाको नाममा झ्याल ढोकाहरू पनि दान गर्न सक्नुहुन्छ। यसरी चाहिँ चकतीहरूदेखि लिएर फर्निचरहरूदेखि लिएर योगीहरूको लागि चाहिने आवश्यक तपाईँको डसनाहरू हैन आदि इत्यादि जे जति सक्नुहुन्छ आवश्यक पर्ने विषयहरू तपाईँहरूको श्रद्धा अनुसार गच्छे अनुसार दान गर्न सक्नुहुन्छ। यो सबै हामीलाई पुण्य नै हो। किन भन्दाखेरि ध्यान केन्द्र भनेको भगवान बुद्धको शिक्षा अनुसार शील समाधि प्रज्ञाको अभ्यास गर्ने स्थान भएको हुनाले शील समाधि प्रज्ञाको स्थान भनेको पुण्यरूपी बिउ रोप्न योग्य खेत समान हो भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले चाहिँ दान शील भावनादि कुशल कर्म गर्न चाहने श्रद्धालु उपासक उपासिकाहरूले शील समाधि प्रज्ञा सम्पन्न भएको क्षेत्रमा हामीले दान शील भावनादि कुशल कर्म गर्न सकियो भने त्यो उत्तम हुनेछ, मङ्गल हुनेछ, कल्याण हुनेछ। त्यसैले ध्यान केन्द्र भनेको दान शील भावनादि कुशल कर्म गर्ने उत्तम स्थान हो, उत्तम हैन केन्द्र हो। त्यसैले यस्तो महान कार्यमा सबैले साथ सहयोग दिइरहनु भएकै छ। तपाईँहरूको सहयोगले नै यो ध्यान केन्द्र निर्माण भएको हुनाले सबैको लागि नै यो चाहिँ समर्पित भएको ध्यान केन्द्र हो हैन। हाम्रा लागि मात्रै होइन, हामी पछि आउने पुस्ता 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 हैन हरूको लागिसम्म पनि, भावी सन्ततिहरूको लागि पनि हामीले यो सबै ध्यान केन्द्र छोडेर जाने हो। उहाँहरूको जीवनमा पनि भगवान बुद्धको धर्मको शिक्षा, धर्मको ज्योति, धर्मको बिउ उहाँहरूको हृदयमा हैन छर्न सकोस् भनेर हामीले त्यो चिजहरू भावी सन्ततिहरूको लागि पनि हस्तान्तरण गरेर जाने भएको हुनाले यो पुस्तौँ पुस्ता चलिरहने यो कुशल पुण्य भएको हुनाले यसबाट धेरै पुण्य लाभ गर्न सकिन्छ। र हाम्रो जीवनमा भनेको अन्तश, हाम्रो आधार भरोसा भनेको अन्तश हामीले सम्पादन गरेका पुण्य मात्रै हुन्छ, अरू हुन सक्दैन। त्यसैले यो लोक र परलोकको लागि बाटो खर्च भएर आउने यो कुशल पुण्यलाई हामीले सम्पादन गर्न सकियो भने यो लोक र परलोकमा हामी सुख शान्तिपूर्वक यात्रा गर्दै अन्ततः निर्वाण धर्मलाई हामी साक्षात्कार गर्न सक्छौँ। त्यसैले उपासक उपासिकालाई आफ्नो श्रद्धा गच्छे अनुसार त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको यो समयमा अवश्य पनि पुण्य सञ्चय गरेर पुण्यवान बन्नु हुनको निमित्त आह्वान गर्दै अन्तमा अब पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत व्यंसलाई सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।